नमस्ते गाइज, आजको दिन जे जस्तो भए पनि म यो दिनलाई चाहिँ राइट वेमा, पोजिटिभ नोटमा चाहिँ क्लोज गर्न चाहेँ। त्यस उसले गर्दाखेरि तपाईँहरूसँग धेरै दिनदेखि लागिरहेको कुराहरू सेयर गर्न चाहेँ। के कुरा सेयर गर्न चाहेँ भने नि, मैले रिसेन्ट टाइममा डी युनिभर्सिटीको होइन चाहिँ संरक्षणमा जति पनि स्टुडेन्ट्स हुनुहुन्छ उहाँहरूको लिसनिङ एन्ड सेयरिङ सेसनको, ह्याप्पिनेस सेसनको क्लिपहरू सेयर गरिरहेको छु। मेरो विनम्र अनुरोध छ सम्पूर्णमा होइन, यसलाई गलत रूपमा नलिदिनु होला, अन्यथा नबुझिदिनु होला। यसको मेन इन्टेन्सन होइन, मुख्य ध्येय भनेको यो हो कि हाम्रो अभिभावकहरूलाई, समाजमा रहेका जति पनि अभिभावकहरू हुनुहुन्छ जसको सन्तान दुर्व्यसनीमा हुनुहुन्छ, दुर्व्यसनीको शिकार हुनुहुन्छ, दुर्व्यसनीको दलदलमा हुनुहुन्छ, उहाँहरूले उपचारको क्रममा के कस्तो सोचहरू थ्रु होइन, कस्तो अनुभवहरू थ्रु जानु हुँदो रहेछ, जान सक्दो रहेछ, उपचारमा हुँदा कस्तो अनुभव गर्ने रहेछन् होइन, कसरी सोच्ने रहेछन्, जीवनलाई कसरी बुझ्ने रहेछन् होइन, त्यसैले बाहिर आउने बित्तिकै कस्तो कुराहरू गर्दो रहेछ भन्ने कुराहरू छर्लङ्ग बुझोस् होइन, त्यसमा ट्रान्सपेरेन्सी होस् रहोस् भनेर मैले त्यो क्लिप सेयर गरेको होइन, ताकि अभिभावक पनि एक हिसाबले त्यसरी प्रिपेयर भइदियोस् होइन। मेरो संस्थामा रहेको स्टुडेन्ट्सको अभिभावक मात्र होइन, जो जति अभिभावकहरूको सन्तान उपचारको क्रममा हुनुहुन्छ, अरू कुनै संस्थामा पनि हुनुहुन्छ, उहाँहरूले पनि ओ यसरी जान सक्ने रहेछ है, यस्तो अवस्था हुन सक्ने रहेछ है, मेरो छोराको यस्तो स्वभाव छ है, मेरो छोराको यस्तो स्वभाव छ है, यो मान्छेसँग चाहिँ मेरो छोराको स्वभाव, मेरो छोराको आनीबानी मिल्दोजुल्दो रहेछ है, कुराकानी मिल्दो रहेछ, सोच मिल्दो, त्यसरी बुझेर उहाँहरूले आफूलाई पनि त्यसरी प्रिपेयर गरोस् होइन, त्यसरी उहाँहरूसँग कसरी चाहिँ कोअपरेट गर्न सकिँदो रहेछ त्यस ढङ्गले बुझिदियोस् भनेर मात्र मैले त्यो सेयर गरेको हुँ, ताकि एउटा स्वस्थ वातावरण सिर्जना गर्न, संस्था बाहिर पनि अभिभावकले त्यो स्वस्थ वातावरण सिर्जना गर्न सहयोग गर्न सकुन्, आफ्नो भूमिका निर्वाह गर्न सकुन् भन्ने मेरो उद्देश्य हो। त्यसले गर्दा मात्र मैले मेरो संस्थामा भएको लिसनिङ एन्ड सेयरिङ सेसनको, ह्याप्पिनेस सेसनको क्लिप सेयर गरिरहेको छु। त्यसलाई कदापि पनि अन्यथा रूपमा नलिदिनु हुन सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हुन त यो जरुरी थिएन होला, फेरि पनि मेरो तर्फबाट मैले त्यो अनुरोध टक्र्याएँ तपाईँहरू समक्ष। र यसको साथसाथै यो त रह्यो संस्थामा हुनुभएका चाहिँ स्टुडेन्ट्सको कुरा। अब जो संस्थाभन्दा बाहिर छ होइन, बाहिर पनि त अझै कति सन्तानहरू हुनुहुन्छ होइन, यो दलदलमा होइन, उहाँहरूले कसरी सोच्नुहुन्छ? यो त भयो उपचारमा रहँदा सोच्नुहुने कुराहरू होइन। अब घरमा रहँदा कति संस्थाको सञ्चालकहरूलाई त थाहा छ होइन, धेरै मान्छेहरू रिच आउट हुनुहुन्छ, धेरै सन्तानहरू रिच आउट हुन्छन् उनीहरूसँग होइन, र व्यक्त गर्छन् यस्तो भावना थ्रु जाँदैछु, यस्तो मलाई पनि उपचारमा आउनु मन छ तर घरकोले बुझ्दैन के के के। र उपचारमा ल्याउनको लागि होइन, उपचारको सेवा त्यो दिनको लागि पनि अभिभावकहरू आफ्नो फेभरमा कुराकानी नभएकोले गर्दा, सन्तान आफ्नो फेभरमा कुराकानीहरू नभएकोले गर्दाखेरि उपचारमा आउन पाइरहेका छैनन्, कतिले उपचारको सेवाबाट वञ्चित हुनु परेको छ। त्यसैले म के चाहन्छु होइन, मेरो तरिकाले किन हुन सक्दैन होइन, म यसो गर्न चाहन्छु यही तरिकाले हुनुपर्छ भन्दा पनि यो दुवैजनाको लागि, अभिभावकको लागि पनि सन्तानको लागि, हामीले त्यसरी सोच्न बन्द गरिदिउँ। म कसरी उपचारको सेवा लिन सक्छु, ग्रहण गर्न सक्छु, त्यो चाहिँ हाम्रो साझा उद्देश्य हुनुपर्छ। मेरो तरिकाले भन्दा पनि म उपचारको सेवा कसरी लिन सक्छु त्यो चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ। यति भन्दा बिदा हुन्छु। भवतु सब्बे मङ्गलम। जय होस्। Say no to drugs, yes to life.